हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आराम हुनुहुन्छ होला? प्रवास डायरीको अर्को बसाइमा फेरि यहाँहरूलाई स्वागत गर्छु। आज पनि हामी दुई तिनजना साथीहरू मिलेर मलेसियाको यो एउटा हिन्दू धर्मावलम्बीहरूको एकदम आस्थाको केन्द्र बातुकेप मन्दिर जाँदैछौँ। यहाँ चाहिँ हामी ट्याक्सीमा जान लागेको, ट्याक्सी कुरिरहेका छौँ। त्यहाँ एकदमै ठुलो एउटा शिव भगवानको प्रतिमा छ। म योभन्दा धेरै समय अगाडि एकपटक गएको थिएँ, तर सुरुमा जाँदाखेरि त्यही भएर अलिक कन्फ्युज छु अझै। आज हामी सबै नयाँ साथीहरू दुईजना नयाँ हुनुहुन्छ, हामी ट्याक्सीमा जाँदैछौँ। त्यहाँ पुगेर त्यहाँको सबै राम्रो राम्रो ठाउँहरू देखाउने कोसिस गर्छु। मेरो मधुरो क्यामेराको लेन्सभित्र आउनुहोस्, यात्रा गरौँ। यो बस्छु ल, होस्।
Wah, canggih ni. Wah, lagi.
Okay,
Dia vlogger.
हामी चाहिँ ट्याक्सी चढेर हिँडिसक्यौँ। ट्याक्सीबाट जाम छ आज हल्का।
Close, tutup, tutup.
सन्धि कता लुक्नुभयो?
Mana mau pusing ah.
पुरा खुकुरी क्रस भात गाउँले टोपी लाएर सन्धि।
Wah, tak boleh masuk sini.
आज आइतबार, साइकल कुदाउनेहरू कुद्नेहरू यति भिड हुन्छन्, त्यही भएर ट्राफिक जाम हुन्छ सब साइकलेहरू। हामी चाहिँ एकदम हाइवेमा गाडी ट्याक्सी एकदम रफ्तारमा कुदिरहेछ। चलाउने चाहिँ बाजे बुढा बुढै भए पनि राम्रै चलाउनु हुँदो रहेछ। मिलिहाल्यो भने हामी उता त्यहाँ एउटा समुद्र पनि जाने सल्लाह गर्दैछौँ। नजिकै छ भने कुदिहाल्ने हो। वा, बाइक राइडर सोल्टीहरू यस्तो कुदाइरहेछन् यिनीहरू, हेर आमा पारामा कुदाइरहेछन् त यार सोल्टीहरू। बिन्दास रमाइलो हुन्छ यार यसरी कुद्नु।
Ah, Batu Caves.
बातुके मन्दिर डिल पहरा देखिसकियो। कति छिटो आइपुग्यो। अस्ति बसमा त अलि धेरै टाइम लागेको थियो। ऊ पर देखिरहेको पहाड चाहिँ त्यही पहाडको फेदमा छ बातुके मन्दिर। पहाडभित्र दुलो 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 छ, त्योभित्र गएर अहिले हामी हेर्छौँ, हामी घुम्छौँ। यही पहाडमा हो। त्यहाँ मन्दिर पनि देखिसक्यो। ल हामी चाहिँ ट्याक्कै बाटुके मन्दिरको गेटमा आइपुग्यो। ल जाउँ, बाटो क्रस गर्ने हो, कुदिहाल्ने हो। चाहिँ प्रवेशद्वार। अब यहाँ यस्तो उकालो खुड्किलो छ कि त्यो खुड्किलो चढेर हामी जान्छौँ। चप्पल पर्दैन होइन, आफ्नो खुसी होला जस्तो लाग्छ। फेरि तलबाट भिडियो गर्न नमिल्ने होला है, लाग्यो है। पुरा सिँढी चढेको सम्धि आउनु है आउनु, एकदम गाह्रो छ सिँढी, ठाडै छ, ठाडै पुरै ठाडै। पुरा ओडार ओडारभित्र छौँ हामी। यति बेला जाउँ न, ऊ माथिसम्म जानु मिल्छ, त्यहाँबाट चाहिँ उता चाहिँ जानु दिँदैन कि जस्तो लागिरहेको। पानी बाहिर परेको होइन, यो ढुङ्गाबाट ऊ भएर रसेर झरेको है। हजुर मयुर, जय शम्भु, जय शम्भु नै तल यहाँको भगवान् होइन। यस्तो छ है, यस्तो गुफा है। यो ढुङ्गा झर्ला जस्तो देखिन्छ त्यो ढुङ्गा, तर झर्दैन नि। सत्य छ नि यहाँ, भगवान् छ नि। मान्छेहरू पुरा यहाँ सबै प्राय ऊ छन् है, इन्डियनहरू के कालो अनुहार भएको जस्तो मात्रै छन् सबै। ए सोल्टिनी खोज्छस् है। अब फेरि एक सिँढी माथि उक्लिन्छौँ हामी। त्यो चाहिँ पुरा पूजा भइरहेको छ है, धुवाँ बालेर मान्छेहरू। सम्धि पुरा लास्ट पोइन्ट यही होला जस्तो लाग्थ्यो मलाई, अझै उता छ कि हेर्नु पर्छ। अब यता सम्झेर पानी परेको छैन, तर भित्र पुरै पानी परिरहेको छ। सब यो ढुङ्गाबाट रसाएर उता हेर्नु माथि ढुङ्गाको धुलो हेर है, यस्तो अचम्म क्या है। यस्तो अलि राम्रो क्यामेरा भए त कस्तो खतरा देखिन्थ्यो कि। ऊ त्यहाँसम्म चाहिँ छ यो होल, अनि त्यहाँबाट चाहिँ बन्द छ। हामी चाहिँ त्यहाँ पुगेर फर्किसकेका छौँ। अब हामी यहाँबाट निस्किएर फेरि अघि त्यो ठाडो खुड्केलो भर्याङबाट तल झरेर हामी फेरि बाहिर गएर फेरि अर्कोपट्टि जान्छौँ हामी। उकालो मान्छे आउने जाने फर्किने, तलबाट आउने।
त्यसले फोटो खिच्ने हो के सम्झी?
ल दुईवटा बाँदर बसाउँ त त्यहाँ। ल के गर्दैछ सोल्टिनी? हामी चाहिँ झर्दैछौँ ओह्रालो। अघि आउँदा पसिना छुटेको थियो, अहिले चाहिँ खासै त्यस्तो केही छैन, एकदम आनन्दले झरिरहेको अवस्था हो। कति मिटर अग्लो छ होला यो? रुखभरि परेवा परेवै परेवा। हामी चाहिँ उतापट्टिको एउटा मन्दिर छिरेर फेरि यतापट्टि अर्को मन्दिर छ, त्यहाँ गुफाभित्र जानुपर्छ। त्यता जान लाग्दैछ, सम्झेर आउँदैछ। एकदम गर्मी छ, घाम लागिसक्यो। अन्य कार्यक्रममा छौँ हामी। काला नै हे गोरा गोरा खतरा देखिन्छ क्या हो। ठिक छ दाजुलाई, त्यो ठिक छ। उता यो हो नि त सम्धिको।
कुन चाहिँ ठिक हुन्छ मलाई?
मलाई चाहिँ यो ठिक लाग्छ चस्मा।
कुन चाहिँ?
चस्मा किनेर छोडियो, चस्मा लगाइयो। अब यो भित्र छिर्न लागेको, यसको टिकट लिन 5-5 रुपियाँ टिकट हातमा बाँधेर हिँड्नु पर्ने रहेछ। ठिक छ ल, सम्धिहरू सकियो, ल जाउँ। सम्धि चाहिँ नलिनु चस्मा,
कुन चाहिँ ठिक हुन्छ मैले?
ठिक हुन्छ हौ, जुन भने सुहाउँछ के हेर्नु नि, खतरा देखाउँछ। म चाहिँ छिरेँ, म टोइलेट पनि जानु छ। म छिर्दैछु भित्र, एकदम यसभित्र चाहिँ त्यहाँनिर फर्स्टमै मयुर देखिरहेको छु मैले। ओहो, कुखुराहरू चराहरू, यहाँ पो रहेछ त हेर्ने ठाउँ त। चस्मा त खोल्नै पर्ने हो। एकदम रमाइलो छ। बातुके मन्दिर आएर आज चस्मा नि किनियो होइन, सर्लक्क। हाम्रो सम्धीले चाहिँ किन्नु भएन, अर्को सम्धीले पनि किनेको छ। एकदम रमाइलो छ यो भित्र। भित्र त घुम्ने ठाउँ त कति हो कति हो, एकदम रमाइलो। प्रायः सायद भगवान् बस्ने ठाउँ एकदम रमाइलो नै हुन्छ। अर्को ठाउँ जाँदैछ हामी, यस्तो राम्रो। ओ के हो, बादल जस्तो छ त, जान त मिल्ने हो नि। पुरै धुवा पो छ त भाइ, पुरा दुईवटा हात्ती जोडिएछन्, पुरै धुवा पो छ त। के हो कुखुराहरू चाहिँ कहाँबाट आयो? ओहो, सिपले लडिँदैन। यस्तो ढुङ्गाभित्र देउता, के को धुवा हो यो? त्यो ढुङ्गै ढुङ्गाभित्र मान्छेले बनाएको हो कि यो यस्तै हो दाजु? यस्तै हो है। अन्त सब ढुङ्गाहरू यिनीहरू होइन, कसरी बनायो होला? त्यहाँ मात्रै छ त धुवा त, के को धुवा हो? आमामा, के हो त यो ढुङ्गा? भित्रभित्रै पो सहर छ त यहाँ त। उता भित्र छ, त्योभन्दा नि खतरा छ यहाँ त। हेर, परकै त होइन नि यो, होइन? आमामा, भगवान्को सहर हो यो। भगवान् भगवान्। हेलो, यो आन्टीले चाहिँ ढोका खोल्नु लागेको छैन बसेर। कस्तो राम्रो क्या, अनेक अनेक आकृतिका। आउनु है सम्झी, आउनु। वाह, सेम सर्पै रहेछ त। पनि जान मिल्ने हो कि हो? जाउँ न, आउनु। छिर्न दिन्छ त ल, हातमा टिकट बोकेको छ त होइन। के छ यो भित्र? ए अर्कै सहर फेरि। यहाँ त सर्पै पो रहेछ यार, सर्पै रहेछ त यो, साँच्चीकै सर्प पो रहेछ त है। साँच्चीकै हो। ओ त्यो भित्र चाहिँ एकदम ठुल्ठुलो सर्प छेपारोहरू रहेछ, तर फोटो खिच्नु चाहिँ दिँदैन रहेछ, मोबाइल युज गर्नु नदिँदो रहेछ। ल ठिकै छ, हेरियो राम्रोसँग। कस्तो राम्रो राम्रो मूर्तिहरू बनाएको। यस्तो गर्छु, यतिको निकाल्नु क्या, यसो गरेर यस्तो गर्नु त यस्तो गर्छु है, अलिक नजिकबाट आउनु, यस्तो गर्छु, मान्छे निस्किने अलिक त्यसको उसको मुखमा यस्तो हो। अब हामी बाहिर निस्किने क्रममा छौँ।
बुद्ध बाटोमा
कस्तो दामी आर्ट हो मान्छेको आर्ट है, कस्तो राम्रो बनाएको।
यहाँ चाहिँ बच्चा खेलाइरहेछ आमाले। हजुर, सम्धीलाई चस्मा चाहियो अरे फेरि फोटो खिच्नलाई, चस्मा नभई नहुने पुरै है। टोपी यहीँ छ। ल ल दियो दियो। यस्तो राम्रो कि यो माथि सबै पहरा हो, यो ढुङ्गा हो। मान्छेहरूले कसरी चाहिँ यो एकदम प्राकृतिक नै हो, यस्तै हो। यसलाई चाहिँ केही हदसम्म मिलाएर यसलाई पेन्टिङ गरेको हुनसक्छ। तर यो हुन चाहिँ यो होल चाहिँ यो दुलो यो ओडार चाहिँ नेचुरल नै हो, प्राकृतिक नै हो। एकदम एकदम राम्रो छ। मलेसिया आउनुहुने जो कोहीले पनि एकपटक यो मन्दिर चाहिँ भ्रमण भिजिट गर्दा एकदम उचित हुन्छ जस्तो लाग्छ। यहाँ हिन्दू मात्रै होइन, जो पनि भगवान् छ भनेर आस्था राख्नेहरूले एकपटक भिजिट गर्नै पर्छ भन्छु म चाहिँ। एकदमै रमाइलो, एकदम कलात्मक, एकदम माथि कुनाभित्र गणेश भगवान् बस्नु भएको रहेछ। सम्धीको पोज अझै सकिएको छैन, भुँडी घटाउनु अलि, भुँडी स्याप्प, छाती पुट्ट। ल लागौँ सम्धीहरू। अब मन्दिर भगवान्हरूको घर घुमेर अब बाहिर निस्किने क्रममा छौँ हामी, बाहिर निस्किँदैछौँ। नेपाली हो? ओहो, अनि कम त रमाइलो हुन्छ त। ल ठिक छ, ल आज आइतबार है,
पैसा दिनुपर्ने।
पैसा दिनुपर्ने रहेछ। अच्छा पानी परेछ। माछा माछा। अनि सरहरूको घर चाहिँ कता हो?
ओ हामी त गोर्खाली हो।
गोर्खाली, हामी सबै गोर्खाली।
तपाईँको चाहिँ कता हो?
हाम्रो मेरो सोलुखुम्बु, सोलुखुम्बु यता नुवाकोट, यता कता पऱ्यो दाजु तपाईँको?
सोलुखुम्बु।
पश्चिम, पश्चिम। तर हामी सबै नेपाली।
यहाँ रहेछ।
तिन माछा पुरै पानी खेलिरहेको छ। कति राम्रो बनाएको के है। यसभित्र राक्षस रहेछ है, राक्षस रहेछ पुरै। डर लाग्दो छ त हौ राक्षसको घर त। है यो चाहिँ खगेन्द्र प्रसाद हो यो। पुरी खाने कार्यक्रम चल्यो। अन्त सोल्टीले पानीपुरी बनाउँदैछ। प्याज र आलु बाहेक केही नहुँदो रहेछ फेरि।
नेपाली सिन्धीहरूले कोही देख्दैन नि यहाँ।
ए सोल्टीले त सस हाल्ने त्यस्तो पो हाल्ने रहेछ त है। सम्धीको हातमा आइसक्यो होइन। ल
मेरो चाहिँ नलिनु ल, कहाँ खाने पैसा दियो अनि उता कहाँ जाने? पर जाउँ दिनु
गुलियो गुलियो यस्तो गुलियो हुन्छ थाहा भए त म के खाने र। म अमिलो होला भनेर गर्मीमा अमिलो खाउँ भनेर गुलियो रहेछ। अझै खाउँ भाइ।
चियाको पानीपुरी खाएको गुलियो। कस्तो लाग्यो सन्जीलाई? ठिकै लाग्यो? ल ल, अमिलो पानीपुरी भनेर खाएको गुलियो रहेछ। अब चाहिँ जिन्दगी खाइँदैन फेरि यो पानीपुरी। अगाइयो एकै लटमा। सेल्फीहरू पुरा सेल्फी हानिरहेको छ, बाटो छोडिदिनु पऱ्यो। अब चाहिँ हामी फर्किन्छौँ लगभग। घुमघाम गरियो, रमाइलो भयो एकदम। मध्य दिनको घाममा अघि किनेको चस्माले राम्रै काम गर्यो यति बेला। अब आज पनि आजको बसाइबाट पनि म बिदा लिन चाहन्छु। यो भगवान्को प्राङ्गणबाट तपाईँहरूको हरेक समय सुखमय रहोस् भन्दै आजको बसाइबाट पनि म बिदा लिन चाहन्छु। यतिन्जेलसम्म हेरेर भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा फेरि यस्तै नयाँ ठाउँहरू घुम्नेछु, तपाईँहरूलाई पनि देखाउनेछु भन्दै आजको बसाइबाट म बिदा लिन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।